भीमा एकादशी, यस एकादशीको महत्त्व पद्म पुराणमा बताइएको छ। जुन एकादशीको व्रत बस्नाले हजुरका रोकिएका काम खुलेर जानेछन्, हजुरका सम्पूर्ण काम सोचेका काम पुरा हुनेछन्। यो एकादशीको व्रत गर्नाले हजुरका असीमित फलहरूको कृपा हुनेछ, हजुरका सम्पूर्ण कामनाहरू पुरा हुनेछन्। यस एकादशीको दिन हजुर बिहानै स्नान गरेर हजुरले शिवालय मन्दिरमा तीनवटा चिज चढाउन नभुल्नुहोस्। पहिलो नम्बरको छ आँकको पात र दोस्रो नम्बरको छ स्वामीको पात र तेस्रो नम्बरको छ पिपलको पात। यसमा चाहिँ हजुरले आफ्ना कामनाहरू, जुन कामना छ, हजुरले जे काम गर्न खोज्नु भएको छ त्यो काम भइरहेको छैन भने त्यस पिपलको पातमा, स्वामीको पातमा, आँकको पातमा हजुरले लेखेर हजुरले शिवलिङ्गमाथि लगेर चढाइदिनुहोस् र हजुर आउनुहोस्, हजुरका सम्पूर्ण काम पुरा हुनेछन्, शिवजीको कृपा हुनेछन्। यस एकादशीको असीमित कृपा हजुरको घरमा बर्सिनेछ र हजुरको घरमा सुख सुविधाको कमी हुने छैन। हजुरको घरमा प्रेम जीवन सुख सुविधामा जानेछ, प्रेम जीवन सुन्दर बन्नेछ। हजुरका छोराछोरीले पढेका कामनाहरू पुरा हुनेछन्, फल मिल्नेछ। यो एकादशीको व्रत गरौँ र भीमा एकादशीको हजुरलाई शुभकामना। राधे राधे।